जस्तो हिजो केही कुरोकानी मिल्ने भन्ने जस्तो तपाईँले छनक दिनुभएको थियो, के छ दिदी, केही भयो त्यस्तो उपलब्धि, केही नयाँ कुरा चाहिँ केही छ?
कुरा भइरहेको छ।
हजुर।
अनि तर अब मैले हिजो भन्दाखेरि चाहिँ आज भनेको होइन, किनभनेदेखि हिजो चाहिँ मैले आज भोलि भनेको भने चाहिँ आज भोलि अब आउँदैछ भन्ने सङ्केत हो होइन।
हजुर। हजुर।
एकदम प्रशासन सबै सकारात्मक हुनुभएको छ।
हजुर।
अब चाँडोभन्दा चाँडो मिलाउने भन्ने नै छ।
जस्तो यो मेयर साहेबले नि अलिक पहल गर्नु भएको छैन भन्ने गुनासोहरू पनि बढ्दो छ क्या दिदी, त्यो चाहिँ खासमा के हो?
होइन, मेयर साहबको तर्फबाट एकदम पहल भइरहेको छ।
हजुर।
हाम्रो सबैजना चाहिँ के अरे दिदीबहिनीहरूलाई सँगै राखेर के अरे धरान उपमहानगरपालिकाको के अरे कार्यकक्षबाट नै मेयर साहबले सिडिओलाई फोन गर्ने र सुन्ने मान्छे चाहिँ म छु फेरि होइन।
हजुर।
मलाई कल गरेको छैन भनेर सिडिओ साहबले भन्नुभयो भने उहाँ झुट हुनुहुन्छ होइन। अनि मेयर साहबले त्यहाँभन्दा बढी अनुनय विनय गर्ने ठाउँ छैन। अनुनय विनय भन्ने बित्तिकै अनुरोध सकारात्मक होइन भन्ने बुझिन्छ। अब त्यति भन्दा पनि उहाँले छैन भनेर चाहिँ अब भन्नुहुन्छ भने त अब त्यो चाहिँ उहाँको कुरा हुन्छ क्या फेरि।
जस्तो त्यही सिडिओलाई भन्न नगएको भन्ने कुराहरू आइरहेछ क्या, जस्तो सिडिओलाई भन्न नगएको, त्यहाँनिर चाहिँ सिडिओलाई त भन्न जानु पर्यो नि, समन्वय गर्नु पर्यो नि, प्रहरीसँग समन्वय गर्नु पर्यो नि भन्ने कुरो आइरहेछ क्या।
कस्तो अरे सिडिओ साहबलाई त्यही त सिडिओ साहबलाई भन्नुभएको छ मेयर साहबले, र प्रत्यक्ष रूपमा गएर चाहिँ सिडिओलाई भेट्नु नै भन्ने कुरामा चाहिँ त्यो केस त्यस्तो गम्भीर मान्छे मारेको, त्यत्रो चाहिँ अप्रिय घटना घटेको, चोरी डकैती गरेको पनि होइन होइन, सामान्य केस भएकोले गर्दाखेरि चाहिँ मेयर जस्तो एकदम व्यस्त सेड्युलमा रहने मान्छेलाई चाहिँ उहाँलाई चाहिँ सेवाग्राहीले 3 मिनट समय पाउनका लागि चाहिँ के अरे घन्टौँ कुर्नुपर्छ। त्यति व्यस्त सेड्युल भएको के अरे व्यक्तित्वलाई चाहिँ त्यो सामान्य कुरामा चाहिँ तलै गएर चाहिँ उहाँहरूलाई चाकडी नै गरून् भन्ने कुरामा चाहिँ हामीले उहाँ जतिको मान्छेले पनि त्यतिको चाहिँ गर्नु हुँदैन क्या, फोनै गरेर त्यत्रो विनय गरिसकेपछि चाहिँ भन्छु म चाहिँ।
त्यहाँ जो जो हिरासतमा हुनुहुन्छ नि दिदी, उहाँहरूको अहिले मनोबल तपाईँले त भेट्न गइराख्नु भएको छ होइन, कस्तो छ?
हजुर हजुर,
निराश हुनुहुन्छ कि अथवा मनोबल के छ, अलिक खस्किएको छ कि अथवा मनोबल बलियै छ कि कस्तो पाउनु भएको छ?
होइन उहाँहरूको त कस्तो छ भनेदेखि म स्वयं आफै चाहिँ गएको छुइनँ। हामी यो चाहिँ अहिले यो सभाको आयोजक नेतृत्व गर्ने टिम भएकोले गर्दाखेरि हामीले कामहरू चाहिँ बाँडेर गइरहेको छौँ। जो जो भेट्नु जानुभएको छ, आज झन् दिदी बहिनीहरू एकदमै धेरै जानुभएको थियो, दाजुभाइहरू पनि जानुभएको थियो। उहाँहरू पटक्कै निराश हुनुहुन्न। हामी चाहिँ धरानको त्यो भ्रष्टाचार, बेतिथि, विसङ्गति विरुद्धको अभियानमा, लडाइँमा चाहिँ यहाँ छौँ। त्यसैले हामीलाई गर्व छ, हामीलाई त्यस्तो खालको केही पनि भएको छैन होइन, हामी निराश छैनौँ भनेर चाहिँ भनिराख्नु भएको छ। उहाँहरू निराश हुनुहुन्न।
उहाँहरूको यता परिवारको अवस्था चाहिँ, परिवार पक्ष चाहिँ के छ?
परिवारको पनि हामीले सबैजनालाई सँगै हामी समन्वय गरिरहेका छौँ। म आफै मिना सिंह त्यहाँ नपुगे पनि, मेयर हर्क साम्पाङ आफै नपुगे पनि हामीले बनाएको टिमहरू चाहिँ कसो के अरे कुनै परिवारमा चाहिँ हेल्थ बिग्रेको छ अथवा केही कुराको कमी कमजोरी छ अथवा केही भइरहेको छ भनेर बुझ्नको लागि चाहिँ हामी सबै गइरहेका छौँ। अनि उहाँहरूलाई आवश्यकता परेका चिजहरू जुटाएर पुर्याइदिई पनि रहेका छौँ। त्यसैले कतै पनि त्यस्तो खालको दुःख मान्नुपर्ने चाहिँ ठाउँ छैन
अब के छ, दोस्रो पटक म्याद थप भएछ दिदीबहिनीहरूको होइन, पहिलो पटक समातिएकोहरूको के छ अब यो तेस्रो पटक म्याद थप नहुने वातावरण बन्छ कि बन्दैन?
भन्छ। अब यो यस्तो हुन्छ, यो हामीले हिजो पनि प्रशासनका माथिल्लो लेभलका होइन प्रशासकहरूसँग चाहिँ कुराकानी गर्दाखेरि चाहिँ उहाँहरूले एकदमै अब चाहिँ चाँडो मिलाउने भनिराख्नु भएको छ। अनि त्यसैले अब आशावादी बनाउँ होइन, उहाँहरूले चाँडै मिलाउनुहुन्छ, मिलाउनु भएन भने त त्यही हो होइन। हामीले पनि अरू अरू कुराहरू यो के अरे अहिलेको यो आन्दोलनको रूपरेखाहरू फेर्नुपर्ने नै हुन्छ। हामीले त्यो पनि जानकारी गराएको छौँ। यदि तपाईँहरूले हामीले भनेको यो शान्तिपूर्ण आन्दोलनलाई के अरे सम्बोधन गरिदिनु भएन, अझै पत्याउनु भएन, कुरा गर्नु भएन भने के अरे यो आन्दोलनको ढाँचाहरू फेरिन्छ होइन, बन्द, हडताल, अब यस्तै हो। मान्छे जनता किन सडकमा आउँछ भन्दाखेरि त आफ्नो कुराहरू नसुनिदिएपछि चाहिँ, सम्बन्धित ठाउँमा नसुनिदिएपछि चाहिँ जनता आन्दोलनमा आउने हो, सडकमा आउने हो नि त होइन। त्यसैले उहाँहरूले चाहिँ सबैबाट थाहा भए अनुसार चाहिँ उहाँहरूले मिलाइराख्नु भएको छ, मिलाउनुहुन्छ।
कन्सर्न चाहिँ के हो भने धरानमा जे भयो यो कसैको फाइदाको लागि भएको छैन, कसैको उपलब्धिको लागि भएको छैन। हाम्रो कन्सर्न यति नै हो। अझै पनि उहाँले आफूलाई सच्याउनुहुन्छ, र त्यो उहाँको सच्चाइले चाहिँ समग्र धरानको हित गर्छ भने उहाँलाई सच्याउनु पनि दिनुपर्छ भन्ने सम्म म त कतिपयले त उहाँ अब जस्तो सुकै उहाँको कुरा पनि सुन्दैनौँ हामी, उहाँ हाम्रो लागि अपराधी हो भन्ने पनि हुनुहुन्छ। त्यो उहाँहरूको ठाउँमा त्यो पनि सही हुनसक्छ, किनभने उहाँलाई पुगेको चोटको त क्षतिपूर्ति कसैले दिएर दिइसक्ने अवस्थामा छैन नि त। त्यसले गर्दा तर म चाहिँ भन्छु उहाँले सच्याउनुपर्छ। जसले उहाँलाई प्रयोग गरिरहनु भएको छ उहाँले पनि एकचोटि सोच्नुपर्छ, भविष्यलाई लिएर सोच्नुपर्छ, उहाँहरूको आफ्नो आफ्नो करियरलाई होस्, धरानको करियरलाई होस्, यो व्यवस्थालाई होस्, हरेक हिसाबले लिएर बृहत्तर हिसाबले सोच्दै गर्दाखेरि चाहिँ अलिकति दुई चार पाइला पछि हट्दाखेरि समग्र समाज 4-5 पाइला अघि बढ्छ भने आफ्नो व्यक्तिगत पाइला पछि पनि सार्नुपर्छ भन्ने लाग्छ। पत्रकार महासङ्घ सुनसरी निकालेको छैन। पत्रकार महासङ्घ सुनसरीभित्र नै कार्यरत अन्य पत्रकारहरू जो चाहिँ दलका सङ्गठनमा छन्, भातृ सङ्गठनमा छन्, उनीहरूले निकालेका छन् र यसको केन्द्रले निकालेको छ। तर पत्रकार महासङ्घ सुनसरीले चाहिँ उनको न पक्षमा निकालेको छ न विपक्षमा निकालेको छ। यो पनि एउटा गम्भीर विषय। यसमा पनि यसलाई हेर्दा के देखिन्छ त भने अहिले पनि प्रश्न छ कि जसलाई पत्रकार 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 भनेर प्रेस स्वतन्त्रतामाथि हनन, प्रेस स्वतन्त्रतामाथि हनन भनिरहेको छ, यो फाल्तु कुरा हो। उहाँको हितको लागि पनि हामीले बोलिरहेको छौँ क्या। हामी चुपचाप बस्ने हो भने उहाँ एक गोरो लागिरहनुहुन्छ लागिरहनुहुन्छ लागिरहनुहुन्छ, गएर बढै कोहीले ननिक्लिने गरी भर्खरमा बस्नुहुन्छ। कोहीले नै हामीले उहाँलाई सचेत गराउने हो भने उहाँले होइन मैले गलत गर्दैछु कि भनेर सोच्नुहुन्छ नि त। त्यसले गर्दा उहाँले पनि आफूलाई सच्याउने एउटा अवसर पनि हुन्छ। त्यसले गर्दा मात्रै हामीले यो खबरदारी गरिराखेका छौँ। नत्र त के हुन्छ भने तपाईँलाई एउटा कुरा भन्नुपर्दा मान्छेलाई दुईवटा कुराले हामीले आलोचना गर्छौँ कि एउटा कुरा चाहिँ उहाँलाई सघाउनको लागि नै आलोचना गर्छौँ, जसरी हाम्रो मेयरलाई भइराखेको छ राजनीतिक दलहरूबाट, त्यो आलोचना चाहिँ सघाउनको लागि हुने हो। हामीले पनि आलोचना गरेको छौँ मेयर साहबलाई, फेरि मैले भनेको छु सम्बोधन गरौँ भने उहाँको प्रवृत्तिमा समस्या छ, सुध्रिनुपर्छ होला भनिरहेका छौँ, तर त्यो चाहिँ उहाँलाई सच्याउनको लागि हो।
विद्यार्थी नेतृत्वको हिसाबबाट जुन अहिले यो अगाडिको कार्यक्रममा सम्बोधन पनि गर्नुभएको थियो, यसलाई कसरी लिइरहनु भएको छ?
अब कसरी लिने भन्ने, त्यो कसरी लिने भन्ने कुरो चाहिँ सम्बोधनमा बोलेको कुराहरूले पनि प्रष्ट भनेकै कुरा हो होइन। हामीले यो आन्दोलनलाई कसरी लिइरहेका छौँ भन्दा पनि यो आन्दोलन गर्नुपर्ने अवस्था अथवा त्यो भानुचोकमा यसरी दिनदिनै आएर तपाईँको चाहिँ उभिनुपर्ने अवस्था कसरी आयो भन्ने कुरा त्यो जानुपर्छ। यो तपाईँ मिडियाकर्मीहरूलाई हामीलाई भन्दा धेरै जानकार छ होइन। यो एकदमै दुःखद पृष्ठभूमिबाट, एकदमै अनावश्यक पृष्ठभूमिबाट र एकदमै तपाईँको चाहिँ अनुत्पादक पृष्ठभूमिबाट सुरु भएको यो विषयवस्तु छ। अब धेरैलाई तपाईँको चाहिँ यो विषयमा बोल्न मन्जुर छैन, किनभने यो विषयमा बोल्ने बित्तिकै चाहिँ आइमाई केटाकेटी भइन्छ, हाम्रो स्तर अर्कै छ, त्यसले गर्दा भ्यालु घट्छ यहाँ त्यहाँ भनेर अहिले विद्वानहरूले, आफूलाई विद्वान ठान्नेहरूले नबोलिराखेको विषय होइन, अर्थात् बोले पनि एकतर्फी बोलिराखेको, बायस भएर बोलिराखेको होइन, सन्तुलित नबोलिराखेको विषय पनि एउटा यो तपाईँको चाहिँ हामीले गम्भीरता रूपमा लिनुपर्ने विषय हो होइन।
हो।
मैले त्यो अस्ति सम्बोधनको क्रममा पनि भनेको छु, हाम्रा पार्टीका शीर्ष स्तरलाई लाग्छ, अलिकति विद्वान ठान्नेहरूलाई लागिराखेको छ, यो विषयमा हामीले बोल्ने होइन होइन भन्ने, फेरि तर विज्ञप्ति चाहिँ फेरि निकाल्ने, एकतर्फी निकाल्ने, अनि त्यसले गर्दा यो विषय चाहिँ झन् झन् पेचिलो बनिराखेको विषय छ। त्यसले गर्दा हामी यहाँनिर तपाईँको चाहिँ नि यो कसैलाई नेता बनाउनको लागि, कसैलाई मन्त्री बनाउनको लागि होइन, कसैको ब्रान्डिङको लागि भन्दा पनि हाम्रा निर्दोष छोरीचेली, निर्दोष आमा दाइ दिदीहरूको न्यायको लागि र समग्रमा यो सुशासनको लागि भनेर समग्रमा हाम्रा सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूले 11औँ दिनदेखि धरानको भानुचोकमा, जसलाई हामी लोकतान्त्रिक चौतारी पनि भन्छौँ, जहाँ चाहिँ हामीले यो लोकतन्त्रमा अन्याय हुँदा, अन्याय महसुस, जब जब अन्याय महसुस हुन्छ समग्र धरानभित्र, त्यति बेला चाहिँ न्यायको आशामा, न्यायको खोजीमा यहाँ आउने एउटा त्यो परिपाटी छ। त्यो चाहिँ अहिले यति बेला हामी यो न्याय खोज्ने क्रममा छौँ भन्नुपर्छ।
तर यो आन्दोलनको कुरा गरिरहँदाखेरि चाहिँ कस्तो देखियो भने तपाईँले भन्नुभएको जस्तै होइन, कति कुरा चाहिँ अब अरूले चाहिँ केटाकेटीको खेल जस्तो अथवा त्यसलाई त्यस्तो तरिकाले गम्भीर रूपमा नलिनुको कारण चाहिँ के?
प्रष्ट छ, उहाँहरू राजनीतिक दलका पर्नुभयो, हाम्रा पक्राउ पर्ने दिदीबहिनीहरू स्वतन्त्र पर्नुभयो, उहाँहरूको कुनै पहुँच भएन, पावर भएन, कुनै पनि बलियो पृष्ठभूमि भएन, जम्मा जम्मी श्रमदान गरेर श्रम गरेर खाने वर्गमा हुनुहुन्थ्यो।
स्वतन्त्र
अब मैले अस्ति सम्बोधन गर्नु पनि भनेको छु, सफारी चलाएर बच्चा पालिराखेका दाइ हुनुहुँदो रहेछ एकजना, अन्य दिदीहरूको अवस्था त्यस्तै छ है, नानाहरूको अवस्था त्यस्तै छ। उहाँहरूसँग कुनै दलको तपाईँको चाहिँ माननीयहरूसँग प्रत्यक्ष पहुँच छैन, न परिवारको तपाईँको चाहिँ आर्थिक स्थिति या सामाजिक स्थिति त्यस्तो स्तरीय छ।
छैन।
त्यसो भइसकिसके पश्चात इन्ट्रेस्ट एउटा पोलिटिकल पार्टिजहरूको जहिले पनि तपाईँको चाहिँ नि इन्ट्रेस्ट हुने भयो। उहाँहरूले बोले बापत भोलि मलाई चुनावमा कति फाइदा हुन्छ, मैले यति बोल्दै बापत उहाँहरूले हरेक कुराको हिसाब राखेर मात्रै आफ्नो स्टेटमेन्ट जारी गर्नुहुन्छ। कसैको पक्षमा एउटा विज्ञप्ति जारी गरे बापत मलाई चुनावमा कति मत आउँछ होइन, मलाई यसले कतिवटा चुनावसम्म फाइदा गर्छ है, कतिवटा फाइदा गर्छ भनेर उहाँले 10वटा फाइदा हेरिसकेपछि मात्रै एउटा चाहिँ स्टेटमेन्ट जारी गर्नुहुन्छ पोलिटिकल पार्टीहरूको, त्यो देखिराखेको दलहरूको चाहिँ। र यसमा अहिले यो दिदीबहिनीहरूको पक्षमा बोलेर उहाँलाई कति केही पनि फाइदा हुन्छ न, उहाँहरूले भोलि गएर उहाँलाई चुनावमा चन्दा दिने हो होइन, न त तपाईँको चाहिँ उहाँको चुनावी अभियानमा उहाँहरूले चाहिँ क्याम्पेन चलाइदिने हो। त्यसले गर्दा उहाँहरूलाई कुनै पनि फाइदा छैन। त्यसले गर्दाखेरि उहाँहरूको पक्षमा बोल्नुहुन्न एउटा कुरो। दोस्रो कुरो त यो फेरि एउटा के पनि देखियो भने स्वतन्त्र मेयर भर्सेस पोलिटिकल पार्टीहरू देखिएको हुनाले गर्दाखेरि पनि स्वाभाविक हिसाबले उहाँहरूले आफूलाई दलको आफूलाई चाहिँ एउटा यो बहुदलको एक्लो मसिया ठान्ने जुन परिपाटीले गर्दाखेरि पनि चाहिँ उहाँहरूले यो विषयमा चाहिँ न्यायको पक्ष नलागेर चाहिँ एउटा आफ्नो इन्ट्रेस्टको पक्ष लागिरहनु भएको छ।
देखियो
यो पनि यो व्यवस्थाकै लागि एकदम दुःखद विषय हो। धरानको मात्रै होइन, यो धरानको विषयमा यो प्रतिनिधिमूलक घटना हो। यो धरानको यस्तो घटना जहाँसुकै पनि हुन्छ भने त्यो व्यवस्थामा नै खतरा हो भनेर हामीले मान्नुपर्ने हुन्छ। किनभने लोकतन्त्र भनेको सबैभन्दा तपाईँको चाहिँ नि हामीले विश्वमै हेर्दाखेरि राजनीतिक अभ्यासमा सबैभन्दा सुन्दर अभ्यास लोकतन्त्र हो, जहाँ चाहिँ हामीले सबैले न्यायको अनुभूति गर्न पाउँछौँ भन्ने यसको मान्यता हो है। यसको तपाईँको चाहिँ परिकल्पना किन गरियो भन्दाखेरि जनताको लागि, जनताले जनताद्वारा भनेको छ यसको थिम नै होइन। अब्राहम लिङ्कन भनिसकेको छ तपाईँको जनताले गर्ने, जनताको आफ्नो लागि गर्ने शासनमा नै तपाईँको चाहिँ नि जनता आफै दमित हुन्छ कहीँ। यहाँ त जनता दमित भइराखेको छ, ती पक्राउ पर्ने छोरीचेलीहरू त जनता हुन्, नागरिक हुन् है।
हो।
त्यसले गर्दाखेरि पोलिटिकल पार्टिजहरूको जुन स्वार्थ छ त्यो स्वार्थले फेरि समाजलाई अघि बढाउने स्वार्थ, मैले अस्ति पनि भनेको छु, देशलाई अघि बढाउने स्वार्थ हुन्थ्यो भनेदेखि यति बेला उहाँहरूको पक्षमा हामी हुन्थ्यौँ क्या, हुनु पनि पर्थ्यो। त्यसले गर्दाखेरि यो चाहिँ यो जे भइराखेको छ एकदम दुःखद भइराखेको छ र यसमा अझ यो दुःखद चाहिँ अझै दुःखद बनाउँदै गइराखेको परिप्रेक्ष्य चाहिँ मैले अहिले पनि भने पोलिटिकल पार्टिजहरूले अलिकति केही पहुँच भएकाहरूले चाहिँ यस विषयमा चाहिँ छातीमा हात राखेर बोल्न नसकिरहेको विषयले पनि विषयलाई चाहिँ अझ दुःखद बनाइराखेको लाग्छ मलाई चाहिँ।
अब यो घटनाको सुरुवाती र बीजारोपण जुन भयो नि, यसलाई चाहिँ एउटा विद्यार्थी अनि त्यो सँगसँगै एउटा राजनीतिसँग जोडेर हेर्दा धरानको हरेक यो परिघटनालाई हेर्ने हो भने यो सुरुवात घटनाको सुरुवात चरणलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
हजुर,
सुरुवातीलाई
यो सुरुवातलाई हेर्दाखेरि मैले दुई तरिकाले एनालाइसिस गर्ने गरेको छु। सुरुमा चाहिँ मैले हेरेको थिएँ यो एउटा जेन्युन घटना भयो। अब सार्वजनिक सुनवाईको बेला उहाँ जसलाई पत्रकार भनिएर यति बेला एकदमै ब्रान्डिङ गरिएको छ, उहाँले जुन विषय राख्नुभयो त्यो अस्वाभाविक विषय थिएन है।
सार्वजनिक सुनवाई
मैले भनेको पनि छु, भन्दै गरेको छु, त्यो स्वाभाविक विषय थियो, आउनुपर्ने विषय थियो होइन। त्यो समस्या नै हो उहाँले राखेको कुरा। नागरिकता बनाउँदाखेरि तपाईँको घुसको पैसाको लेनदेन हुने कुरा भनेको यो राष्ट्रियतासँग जोडिने विषय हो है।
गम्भीर विषय हो,
यो नागरिकताकै विषयलाई लिएर हामीले हाम्रा पूर्व गृहमन्त्रीले 24 घन्टासम्म तपाईँको चाहिँ नि अनागरिक बन्नु परेको अवस्था आएको छ।
अनागरिक
त्यति बेला उहाँ बहाल, त्यति बेला तत्कालीन गृहमन्त्री पनि हुनुहुन्थ्यो, उप प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। गृहमन्त्री, उप प्रधानमन्त्री, सांसद र नेपालको नागरिकसम्म नरहने गरी उहाँले कारवाही भोग्नु परेको हामीसँग नजिर छ। त्यस्तो इस्यु हो नागरिकताको इस्यु भनेको। अब त्यसमा उहाँले भनिदिनु भयो यहाँ मोटो रकम लिन्छन् यहाँका जनप्रतिनिधिहरूले है।
हो
यो विषय उहाँले ल्याउँदै गर्दासम्म चाहिँ उहाँ स्वागतको पात्र हुनुहुन्छ। उहाँ नागरिक अभिनन्दन गर्दा पनि फरक पर्दैन भनेर मैले कतिपयसँग भन्ने पनि गरेको छु। तर कति बेलासम्म चाहिँ भन्दाखेरि उहाँले त्यसलाई पुष्टि गर्ने आधारहरू सम्बन्धित ठाउँसम्म पुर्याउन सक्दाखेरि, तर उहाँले त्यो जब भन्नुभयो अनि दुईवटा विषय त्यहाँ गम्भीर रूपमा उहाँले उठाउनु भयो। अर्को चाहिँ विषय भनेको चाहिँ यौन धन्दाको विषय गर्नुभएको छ, त्यसमा अलिक पछाडि जाउँला। अनि त्यस पछाडि मेयर साहबले अब यो त धरानभित्रको सुशासनको विषय त प्रत्यक्ष गएर धरानको नगर प्रमुखसँग जोडिन्छ, अनि उहाँले त जिम्मेवारी लिनु पर्यो। अनि उहाँले चाहिँ त्यस्तो हो त, त्यस्तो रहेछ भने के छ त आधार प्रमाणहरू छ भने ल्याउनुहोस् न त, हामी छानबिन हाम्रो समितिले छानबिन गर्छ, छानबिन समिति बन्छ, छानबिन गरेपछि चाहिँ यदि तपाईँले भने जस्तो रहेछ भने त कारवाही गरौँला। मेरो ध्येय त त्यो नै थियो। ठिक छ, शैली फरक भयो होला, शब्द फरक भयो होला, तर उहाँको आशय त यति नै हो, कारवाही गर्नुपर्छ, दण्डहीनता हुनु हुँदैन भन्ने नै हो। तपाईँको चाहिँ नागरिकता जस्तो विषयमा चाहिँ तपाईँको चाहिँ घुस लेनदेन हुनु हुँदैन भन्ने नै हिसाबले उहाँले बोलाउनु भयो। र उहाँको प्रस्तुति त्यस पछाडि उहाँ जब नगरपालिकाको नगर प्रमुखको चेम्बरमा उहाँको प्रस्तुति जुन देखियो, त्यस पछाडि चाहिँ संशयको ढोकाहरू खुल्दै गयो क्या। प्रश्न गर्ने प्रश्नको सुविधा चाहिँ त्यहाँबाट हामीले सृजना गर्यौँ, नत्र त त्योभन्दा अगाडिसम्म उहाँ ठिकै हुनुहुन्थ्यो। मेयर साहबको नेचर मात्रै नेचर समस्या हो, उहाँले राम्रो सही नै प्रश्न उठाउनु भएको हो त भन्ने लाग्दैन थियो, किनभने उहाँ विद्यार्थी हो, युवा हुनुहुन्छ। तपाईँको चाहिँ यो बेला युवाहरू, विद्यार्थीहरू पोलिटिक्स यो राजनीतिक गतिविधिप्रति एकदम वितृष्णा तपाईँको चाहिँ व्यक्त गर्ने पुस्ता भएको बेला चाहिँ उहाँले सार्वजनिक चासोको विषयमा त्यो हिसाबले तपाईँको चाहिँ प्रश्न उठाइरहनु भएको छ, सवाल उठाइरहनु भएको छ भने त यो त हाम्रो लागि त चाहिँ तपाईँको स्वागतिक विषय नै थियो है। तर त्यहाँ के देखियो त भन्दाखेरि उहाँको त्यो प्रस्तुति चाहिँ दुई चारजना मिडियासँगै लाने, अनि तपाईँको चाहिँ आफ्नो भाइलाई जसरी, भतिजालाई जसरी, इभन नोकरलाई जसरी तपाईँले उहाँले तपाईँको नानाभाती भन्ने, तर ममा गर्ने, अनि तपाईँको दिन ए बाबा उहाँले भनिदिनुहुन्छ जवाफ तपाईँले किन दिनु, न त किन गइयो त त्यहाँनिर?
नगरको
मेयरले त जवाफ लिएर आउनु भने आयो, बाज्नु आउनु त भने होइन, आउनुहोस् तपाईँको शक्ति लिएर आउनुहोस्, तपाईँ र म बाजौँ, त र ममा गरौँ भनेर मेयरले बोलाउनु भएको होइन। अब उहाँ जानुहुन्छ अनि तपाईँको चाहिँ बाखुरा सुर्किनुहुन्छ गाउँ। त्यो प्रस्तुतिले हेर्दै गर्दाखेरि चाहिँ त्यो उहाँ एकजना व्यक्ति, एकजना तपाईँको विद्यार्थी बोलेको होइन भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ त्यहाँनिर। त्यस पछाडि चाहिँ ठुलो तपाईँको चाहिँ समर्थन छ, ठुलो तपाईँको चाहिँ तयारी छ, प्रिप्लान छ। उहाँले एकदमै धेरै पहिलादेखि त्यो प्रस्तुतिको लागि रिहर्सल गर्नुभएको छ, पूर्व रूपमा अभ्यस्त हुनुहुन्छ, अनि मात्रै तपाईँको त्यो चाहिँ उहाँको त्यहाँ चाहिँ मञ्चन मात्रै भएको हो। त्योभन्दा अगाडि तपाईँको नाटक हुन्छ नि, नाटक तपाईँको चाहिँ हामी हेर्छौँ, त्यो हेर्दाखेरि कति राम्रो भन्छौँ, तर त्यो राम्रो नाटक देखाउनको लागि चाहिँ त्यहाँनिर 1 घन्टाको नाटक छ भने 1 महिनादेखि अगाडिदेखि तपाईँको रिहर्सल हुन्छ क्या।
कति रिहर्सल गर्नु
ठ्याक्कै उहाँको त्यो ड्रामा चाहिँ त्यसको पछाडि चाहिँ उहाँले थुप्रै तपाईँको चाहिँ रिहर्सल गरेको, तपाईँको चाहिँ जो यसको प्रिप्लान गरेको भन्ने कुरा देखिन्छ। यो आरोप मात्रै होइन, हामीले तपाईँको चाहिँ सार्वजनिक क्लिपहरू हेर्ने हो भने एकपछि अर्को गर्दै उहाँले जुन जुन अभिव्यक्ति दिँदै जानुभएको छ, जुन कन्फिडेन्सको साथ दिँदै जानुभएको छ, एकपछि अर्को गर्दै तपाईँको चाहिँ जो संविधानले वर्जित गरेको चाहिँ तपाईँको क्षेत्रसम्म घुसेर तपाईँ उहाँले चाहिँ तपाईँको चाहिँ यहाँको श्रमिकलाई अपमान गर्ने, तपाईँको चाहिँ कुनै क्षेत्रलाई अपमान गर्ने, कुनै समुदायलाई अपमान गर्ने तरिकाले उहाँले एकपछि अर्को ब्याक टु ब्याक अभिव्यक्ति दिँदै जानुभएको छ।
अभिव्यक्तिहरू दिइरहेछ।
त्यो चाहिँ उहाँको व्यक्तिगत अभिव्यक्ति होइन भन्ने मलाई लाग्छ है। उहाँको व्यक्तिगत अभिव्यक्ति हुन्थ्यो भने त खालि विद्यार्थीको विषय आउँथ्यो होला, उहाँ त विद्यार्थी हो नि त, पत्रकारितामा भइरहेको समस्याहरूको विषय आउँथ्यो होला। पत्रकारिता उहाँले आफूलाई पत्रकारिता दाबी गर्दै हुनुहुन्छ है, म चाहिँ उहाँलाई पत्रकारिता मान्नेवालामा छैन, म आफू पत्रकारिता विद्यार्थी भएको हिसाबले पत्रकारिताको सामान्य इथिक्स मलाई पनि जानकारी छ। उहाँले 5W1Hमा पनि छैन उहाँको कन्टेन्टहरू भनिसके पश्चात उहाँ पत्रकारिता होइन भन्ने मेरो कन्सर्न हो। तर पनि उहाँले दाबी गर्दै हुनुहुन्छ, उहाँलाई बताउनेहरूले पत्रकारिता भन्दै हुनुहुन्छ, त्यसले गर्दा त्यो सुविधा दिए होइन। त्यसले गर्दा उहाँको विषय पत्रकारिता सम्बन्धी विद्यार्थीहरूको इस्यु सम्बन्धी आउँथ्यो भने उहाँको व्यक्तिगत इस्यु हुन सक्थ्यो। ठिक छ, एउटा विद्यार्थीले के सार्वजनिक चासोको विषयमा बोल्न नपाउने त भन्ने तर्क हुनुहुन्छ, पाउने, तर आधारमा रहेर तपाईँको चाहिँ जो तथ्यमा रहेर मात्रै राख्ने कि आरोप लगाउनु त तपाईँको चाहिँ कुन ठुलो कुरा हो र, जसले जे पनि आरोप लगाउन सकिहाल्यो नि। तर त्यसले चाहिँ व्यक्तिगत दुई चार दिन तपाईँको चाहिँ दुई चारजनाको अगाडि फ्रेमिङ हुने बाहेक अरू उत्पादन के दिन्छ समाजलाई, लोक यो व्यवस्थालाई उत्पादन के दिने त्यसले? मुख्य कन्सर्न चाहिँ त्यो हो क्या। त्यसले गर्दाखेरि जे भयो यो दुई चारजनाको स्वार्थको लागि भयो, केही दलहरूको स्वार्थको लागि भयो, र त्यसले न धरानलाई, न कुनै तपाईँको चाहिँ व्यक्तिलाई, न यो व्यवस्थालाई केहीलाई पनि तपाईँको सकारात्मक रूपमा चाहिँ उपलब्धि दिन्छ भन्ने देखिँदैन। यसमा चाहिँ राजनीतिक दलहरूले अझै पनि बिग्रेको छैन, सच्याएर र ती बहिनीले पनि, बहिनी हुनुहुन्छ कि दिदी हुनुहुन्छ, आन्टी हुनुहुन्छ, ती उहाँले पनि आफूलाई सच्याएर अघि जाँदाखेरि अब सुबह के मुला शाम लोटा आए उसको के भन्छ भुला नै के भन्ने एउटा भनाइ छ, ढिलै भए पनि सच्चिन पाउनुपर्छ यो व्यवस्थामा होइन। एकचोटिको चोर सधैँको चोर हुनु हुँदैन भन्ने मान्यता हो नि त हाम्रो त। अझै पनि उहाँले आफूलाई सच्याउनुहुन्छ र त्यो उहाँको सच्याइले चाहिँ समग्र धरानको हित गर्छ भने उहाँलाई सच्चिन पनि दिनुपर्छ भन्ने सम्म म त कतिपयले त उहाँ अब जस्तो सुकै उहाँको कुरा पनि सुन्दैनौँ हामी, उहाँ हाम्रो लागि अपराधी हो भन्ने पनि हुनुहुन्छ। त्यो उहाँहरूको ठाउँमा त्यो पनि सही हुनसक्छ, किनभने उहाँलाई पुगेको चोटको त क्षतिपूर्ति कसैले दिएर दिइसक्ने अवस्थामा छैन नि त। त्यसले गर्दा तर म चाहिँ भन्छु उहाँले सच्याउनुपर्छ। जसले उहाँलाई प्रयोग गरिरहनु भएको छ उहाँले पनि एकचोटि सोच्नुपर्छ, भविष्यलाई लिएर सोच्नुपर्छ, उहाँहरूको आफ्नो आफ्नो करियरलाई होस्, धरानको करियरलाई होस्, यो व्यवस्थालाई होस्, हरेक हिसाबले लिएर बृहत्तर हिसाबले सोच्दै गर्दाखेरि चाहिँ अलिकति दुई चार पाइला पछि हट्दाखेरि समग्र समाज चार पाँच पाइला अघि बढ्छ भने आफ्नो व्यक्तिगत पाइला पछि पनि सार्नुपर्छ भन्ने लाग्छ। उहाँहरूलाई छैन भन्ने लाग्छ भने मैले भने त्यसले गर्दाखेरि कन्सर्न चाहिँ के हो भने धरानमा जे भयो यो कसैको फाइदाको लागि भएको छैन, कसैको उपलब्धिको लागि भएको छैन, हाम्रो कन्सर्न यति नै हो।
जस्तै योजनाबद्ध तरिकाले त्यो प्रस्तुति भयो होइन।
हो, किनभने उहाँले सार्वजनिक सुनवाईको बेला ठिक छ, त्यो उहाँले अहिले पनि भने सुविधा के दिन सकिन्छ भने सार्वजनिक सुनवाईको बेला त्यस्तो प्लानिङको साथ सोध्नु भएन, आफूलाई लागेकै जेन्युन प्रश्न सोध्नुभयो भन्न सकिन्छ। तर त्यसको 3-4 दिन पछाडि जब मेयरको कार्यक्रममा उहाँ पुग्नुभयो, जुन तपाईँको चाहिँ एक खालको तपाईँको रापतापका साथ पुग्नुभयो, जुन खालको तपाईँको चाहिँ उहाँको प्रस्तुति थियो, प्रेजेन्टेसन थियो, त्यसको पछाडि चाहिँ त्यो उहाँ एउटा विद्यार्थी, उहाँ एउटा पत्रकार उहाँ हुनुहुन्न। त्यहाँ उहाँ पुगिसकेपछि एउटा गुन्डाको नाइके जस्तो देखिनुहुन्छ है, कुनै एउटा तपाईँको चाहिँ ठुलै चाहिँ राज्य सञ्चालन गरेर बसिरहेको व्यक्ति जस्तो देखिनुहुन्छ। उहाँको आधार पनि तपाईँको चाहिँ फेरि कुनै आधारै छैन, त्यो तपाईँले त्यो स्तरमा त्यहाँ प्रस्तुत हुने पनि आधार पनि देखिँदैन। त्यसले गर्दाखेरि त्यसको पछाडि चाहिँ त्यो उहाँ प्रपर चाहिँ उहाँ हुनुहुन्छ। मैले अस्ति सम्बोधनको रूपमा पनि भने, हामी कतिपय हामी थुप्रैले मान्छौँ तपाईँको फुटबल खेलाडीहरूलाई, तर त्यो फुटबल खेलाडीहरूको चाहिँ आफ्नो इन्ट्रेस्टले मात्रै हुँदैन क्या। म यो क्लबमा जान्छु, म त्यो क्लबमा जान्छु, क्लबले माग्नु पऱ्यो, उहाँलाई चाहिँ तपाईँको चाहिँ किन्नु पऱ्यो होइन, अफर गर्नु पऱ्यो। अनि त्यस पछाडि तपाईँको चाहिँ कोचले भनेको कुरा पनि मान्नु पऱ्यो। कहिलेकाहीँ कोचले भनेको नमान्दाखेरि रोनाल्डोलाई पनि तपाईँको बेन्चमा राख्छ नि, तपाईँको मेसीलाई पनि बेन्चमा राख्छ नि कोचलाई नमान्दाखेरि। यहाँनिर कोच अर्कै अरू छन्, क्लबको तपाईँको चाहिँ फाउन्डरहरू छन्, तपाईँको चाहिँ सबै अरू छन्, तपाईँको खेलाडी मात्रै चाहिँ यहाँ हामीले देखिराखेका छौँ। र हाम्रा छोरीचेलीहरू उहाँ खेलाडीलाई चाहिँ गाली गरिरहनु भएको छ। उहाँको मात्रै पनि दोष त्यति धेरै छैन, तर उहाँ प्रयोग हुनु पनि दोष हो हुन त, उहाँ प्रयोग हुनुभयो बिचरा, मलाई थाहा छैन यसले मलाई अबको 10 वर्ष पछाडि, 20 वर्ष पछाडि या त मेरो समग्र आजीवन मलाई कतिसम्मको ह्याम्पर गर्छ भन्ने कुरामा पनि उहाँलाई चेतना छैन।
हो, कस्तो असर गर्छ?
त्यसप्रति म हार्दिक सहानुभूति व्यक्त गर्न चाहन्छु उहाँप्रति, किनभने एउटा युवाले अर्को युवाप्रति तपाईँको पूर्वाग्रह राखेर कहीँ पनि पुगिँदैन। मेरो उहाँसँग अहिलेसम्म पनि कुनै कुनै पूर्वाग्रह आग्रह पूर्वाग्रह केही छैन। उहाँ सचिएर आउनुभयो र त्यो धरानको यो व्यवस्थाको हितमा हुन्छ भने उहाँप्रति पूर्वाग्रह राख्ने कुरा छैन। तर उहाँले हेर्दै गर्दाखेरि चाहिँ उहाँ नराम्रोसँग प्रयोग हुनुभयो। उहाँले एक दिन न एक दिन उहाँलाई पछुतो हुन्छ। उहाँको आजीवन, उहाँको जीवनभरसम्म मलाई यसले के के क्षति गर्छ भन्ने कुराको हेक्का नहुँदै गर्दा, हेक्का नराखिकन उहाँ अलिकति बेसी नै तपाईँको चाहिँ फ्रेमिङ हुँदै गर्दाखेरि चाहिँ यो उहाँको लागि, यो धरानको लागि त प्रतिउत्पादक छँदैछ, उहाँ आफैको लागि पनि प्रतिउत्पादक छ। त्यसतर्फ चाहिँ मैले उहाँको हितको लागि पनि हामीले बोलिरहेको छौँ क्या। हामी चुपचाप बस्ने हो भने उहाँ एक गोरो पर लागिरहनुहुन्छ, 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 गएर भरे कोहीले ननिक्लिने गरी भर्खरमा पस्नुहुन्छ।
हो।
पहिले नै हामीले उहाँलाई सचेत गराउने हो भने उहाँले होइन मैले गलत गर्दैछु कि भनेर सोच्नुहुन्छ नि त। त्यसले गर्दा उहाँले पनि आफूलाई सच्याउने एउटा अवसर पनि हुन्छ। त्यसले गर्दा मात्रै हामीले यो खबरदारी गरिराखेका छौँ। नत्र त के हुन्छ भने तपाईँलाई एउटा कुरा भन्नुपर्दा मान्छेलाई दुईवटा कुराले हामीले आलोचना गर्छौँ कि। एउटा कुरा चाहिँ उहाँलाई सघाउनको लागि नै आलोचना गर्छौँ, जसरी हाम्रो मेयरलाई भइराखेको छ राजनीतिक दलहरूबाट, त्यो आलोचना चाहिँ सघाउनको लागि हुने हो। हामीले पनि आलोचना गरेको छौँ मेयर साहबलाई, फेरि मैले भनेको छु सम्बोधन गरौँ भने उहाँको प्रवृत्तिमा समस्या छ, सुध्रिनुपर्छ होला भनिरहेका छौँ, तर त्यो चाहिँ उहाँलाई सच्याउनको लागि हो। जस्तो शरीरको कुनै भागमा धुलो लागेछ, मैले तपाईँलाई एकान्तमा लिएर भन्छु होला, दाइ यहाँनिर तपाईँको धुलो लागेछ टकटकाउनु होला भने तपाईँको सुधारको लागि मैले शुभेच्छा व्यक्त गरेँ। तर मैले चाहिँ तपाईँको धुलो देखेँ र 10 जनाले भने जस्तो फलानाको धुलो भन्दै म हाँस्न थालेँ, ताली बजाउन थालेँ भने चाहिँ त्यो तपाईँलाई सुधार्नको लागि, तपाईँलाई सघाउनको लागि मैले गरेँ। ठ्याक्कै यहाँनिर त्यही देखि हाम्रो मेयर साहबलाई आलोचना गर्नेहरूले सघाउनको लागि गरिरहेका छन् भने हाम्रो त्यो बहिनी जो बहिनीलाई आलोचना भइरहेको छ हाम्रो तर्फबाट त्यो उहाँलाई सच्याउनको लागि भइरहेको छ। उहाँ सचिँदाखेरि मैले फेरि पनि भन्दैछु, एउटा विद्यार्थी, एउटा युवा, थुप्रोले तपाईँको चिनेको युवा, जस्तो सुकै ब्याकग्राउन्ड होस्, चिनेको युवा सुध्रिँदै गर्दाखेरि केही न केही समाजलाई उत्पादन हुन्छ होला, उपलब्धि हुन्छ होला भन्ने हिसाबले उहाँलाई सुधार्ने पनि एउटा हाम्रो यो जो दिदीबहिनीहरूले उहाँ दिनै दिदीबहिनी दाजुभाइले उहाँको विरुद्ध गाली गरिरहनु भएको छ नि, उहाँलाई सुधार्ने एउटा यो अभियान पनि हो। उहाँले त्यसरी लिइदिनु भयो भने पनि सहज हुन्छ भन्ने लाग्छ।
अब जस्तै जुन चाहिँ तपाईँले गर्नुभएको विश्लेषण एउटा त्यस्तो छ होइन, अर्को कुरा के आयो भने हुन त अब मेयर त घेराबन्दीमै हो दलको भनेर भनिएको छ होइन। अब जुन पछिल्लो समय चाहिँ तिनै पात्रलाई समर्थन गरेर निक्लिएका विज्ञप्तिप्रति चाहिँ एउटा विद्यार्थी दृष्टिकोणबाट कसरी लिनुहुन्छ?
हो, यो कुरा मैले अस्ति सम्बोधन पनि भनेँ होला। उहाँमा यसमा चाहिँ पत्रकार महासङ्घको एउटा दही चिउरे प्रवृत्ति भन्दा कतिको तपाईँको सही हुन्छ, त्यो मैले त्यहाँ उल्लेख पनि गरेको छु। आजभन्दा सालले 2 वर्ष भएछ, 2079 सालको माघ हो कि फागुन हो 9 गते, माघ 9 गते होला, उहाँको विरुद्ध जो बहिनी प्रयोग भइरहेको छ उहाँको विरुद्ध पत्रकार महासङ्घ सुनसरीमा मुद्दा परेको छ। त्यति बेला धरानकै भएको हिसाबले त्यो विषयमा हामीलाई जानकार छ। त्यति बेला पत्रकार महासङ्घले उहाँ हाम्रो आधिकारिक व्यक्ति होइन भनेर स्पष्ट रूपमा जवाफ दिएको छ है, मतलब टकटकिएको छ। अब अहिले भनेको 81 सालको यो साउन है भनिसके पश्चात 79 साल 80 साल भनेपछि अहिले 12 12 5 17 महिना हुँदैछ, 2 वर्ष पनि भएको छ। 17 महिनाको पेरिफेरीमा चाहिँ पत्रकार महासङ्घको केन्द्रले चाहिँ उहाँलाई मेरो पत्रकारिता प्रेस स्वतन्त्रमाथि हो तपाईँको चाहिँ मेयरको चाहिँ यो के भन्दाखेरि यो प्रहार भयो भन्ने हिसाबले उहाँको पक्षमा र सुनसरीमा भएको पाँचवटा दल, पाँचवटा कि चारवटा दलको तपाईँको पत्रकार महासङ्घ, पत्रकारको सङ्गठनले पनि उहाँको पक्षमा विज्ञप्ति निकाल्दै गर्दाखेरि चाहिँ यसमा दुईवटा पक्ष, दुईवटा कुरा मलाई लाग्छ।
पाँचवटा दल।
एउटा कुरा चाहिँ कि त पत्रकार महासङ्घ केन्द्रले पत्रकार महासङ्घ सुनसरीलाई कारवाही गर्नु पर्यो, 1.5 वर्ष अगाडि किन चिन्दिनँ भनेपछि मेरो पत्रकारलाई भन्नु पर्यो। र अहिले पनि हेर्नुहुन्छ भने पत्रकार महासङ्घ सुनसरीले विज्ञप्ति निकालेको छैन है। यसमा पत्रकार महासङ्घ सुनसरीले निकालेको छैन। पत्रकार महासङ्घ सुनसरीभित्र नै कार्यरत अन्य पत्रकारहरू जो चाहिँ दलका सङ्गठनमा छन्, भातृ सङ्गठनमा छन्, उनीहरूले निकालेका छन् र यसको केन्द्रले निकालेको छ। तर पत्रकार महासङ्घ सुनसरीले चाहिँ उनको न पक्षमा निकालेको छ न विपक्षमा निकालेको छ। यो पनि एउटा गम्भीर विषय। यसमा पनि यसलाई हेर्दा के देखिन्छ त भने अहिले पनि प्रश्न छ कि जसलाई पत्रकार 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 भनेर प्रेस स्वतन्त्रतामाथि हनन, प्रेस स्वतन्त्रतामाथि हनन भनिरहेको छ, यो फाल्तु कुरा हो। कोही उहाँ पत्रकार हुँदा पनि होइन, खालि तपाईँको चाहिँ नि प्रेस स्वतन्त्रताको कुरा चाहिँ यो लोकतन्त्रमा सबैभन्दा बिक्ने कुरा हो क्या। प्रेस स्वतन्त्रतामाथि हनन भन्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ नि लोकतन्त्रमा जुरुक जुरुक अभियान चल्छ, मुभमेन्ट चल्छ भनेर चाहिँ उहाँलाई पत्रकार भनियो र प्रेस स्वतन्त्रतामाथि हनन भन्नको लागि उहाँलाई पत्रकार भनिएको छ। उहाँले कुन मिडिया सञ्चालन गर्नुहुन्छ, उहाँको तपाईँको चाहिँ सम्पादनमा, उहाँको सम्पादकीयमा कुन चाहिँ तपाईँको चाहिँ अनलाइन पोर्टल होस् या त तपाईँको चाहिँ मल्टिमिडिया सञ्चालन हुँदो रहेछ, त्यसको जानकारी तपाईँहरू को कोसँग छ भने बेग्लै कुरा, मसँग चाहिँ छैन पनि। उहाँ ब्याचलर पत्रकारिता गर्दै हुनुहुन्छ, भर्खर ब्याचलर तपाईँको चाहिँ रनिङ हुनुहुन्छ, हामी सँगै छौँ। ब्याचलर सक्नुपर्छ सम्पादक बन्नको लागि पनि।
ए भने चाहिँ तपाईँ क्लासमेट हो?
त्यसले गर्दाखेरि धेरै हिसाबले चाहिँ यो उहाँलाई प्रयोग त गरियो, उहाँलाई मक्ख छ, उहाँहरू पत्रकार भनिएको छ। पत्रकार भनिसके पश्चात चाहिँ अब चाहिँ उहाँले गरेको गतिविधिमा चाहिँ पत्रकार महासङ्घको पनि एक खालको तपाईँको चाहिँ एक्सन हुने भयो भनेर। तर यसमा मैले एउटा जोड्नुपर्ने कुरा चाहिँ उहाँले गलत गर्दाखेरि चाहिँ पत्रकार महासङ्घले चिन्दिनँ भन्ने फेरि है, अनि उहाँ विरुद्ध त्यो तपाईँको चाहिँ उहाँ विरुद्ध भन्दा पनि मेयर विरुद्ध तपाईँको उहाँ प्रयोग हुने बित्तिकै चाहिँ उहाँको डिफेन्स लिएर आउने गतिविधिमा पत्रकार महासङ्घले जिम्मेवारी लिनु पर्यो होला नि त। उहाँको विरुद्धमा अनेकौँ मुद्दा छ, तपाईँको इलाकामा कतिवटा, पत्रकार महासङ्घ कतिवटा, त्यसमा चाहिँ जिम्मा नलिने, त्यति बेला चाहिँ पन्छिने, हामी चिन्दिनँ भन्ने, अनि यो डबल स्ट्यान्डर्ड पत्रकार महासङ्घले पनि छोड्नु पर्यो। पत्रकार महासङ्घ केन्द्रले उसको विज्ञप्तिलाई वैधानिकता दिने हो भने, त्यो उसको विज्ञप्ति साँच्चीकै प्रेस स्वतन्त्रताको पक्षमा हो भने पत्रकार महासङ्घ सुनसरीलाई तपाईँको चाहिँ एक्सन लिन सक्नु पऱ्यो क्या।
कारवाही हो।
यो सुनसरीमा भएको गतिविधिको सवालमा त केन्द्रभन्दा त बेसी तपाईँको चाहिँ सम्बन्धित त सुनसरी हो नि त। सुनसरीले चाहिँ किन चाहिँ केन्द्रले चाहिँ त्यत्रो तपाईँको विज्ञप्ति निकालेको, सुनसरीले चाहिँ के पनि बोल्दैन त?
किन निकाल्यो?
यो पनि एउटा चाहिँ प्रश्नको विषय होइन। त्यसले गर्दाखेरि यो जे जे भइरहेछ यो हावाको भरमा भइरहेको छ क्या।
चाहिँ बाछा बाछीको मिचाइ भन्ने उखान यहाँनिर प्रश्न देखिन थालेको छ। र जो जो साँडे हुनुहुन्छ तपाईँहरू पनि एउटा सहकार्यमा जानुपर्छ भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। फेरि पनि भन्न चाहन्छु, जो पनि पीडितको हो, पीडकको हो भन्ने कुरा तपाईँहरूले बेलैमै फाइन्ड आउट गरेर त्यसको निष्कर्षमा, कन्क्लुजनमा जानुपर्छ भन्ने म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय देश, जय धरान।
धन्यवाद छ। हाम्रा स्वतन्त्र नागरिकका नेतृत्व गरिराख्नुभएका र खेललाई चाहिँ धरानको जगतलाई खेलमा उहाँले रुचि राख्नुभएका र खेलतर्फबाट उहाँले आफ्नो जीवन अगाडि बढाइराख्नुभएका प्रशान्त राईज्यूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र आज यो 11औं दिनको चाहिँ विरोध सभा जुन किसिमले चाहिँ अघि पनि अगाडिका वक्ताहरूले भनिसकेको छ, साँढेको जुधाइमा बाछाको मिचाई भने जस्तो यो कुराहरू सिर्जना भएको हामीले महसुस गरेको छौँ। त्यो कुरामा बाछाको मिचाई भएको छ, त्यो बाछाको मिचाईको न्यायको लागि हामी यहाँ उपस्थिति भएको छौँ। जो कोही पनि त्यो खाले खेल खेलियो भने यहाँ भएका सम्पूर्ण तमाम चाहिँ जनप्रतिनिधिहरू, मेयर प्रमुख, उपमेयर लगायतका यो धरानमा भएको जुन किसिमको 11 दिनको जुन किसिमको धराने जनतालाई अन्याय भएर गराइरहेको छ, यो विषयमा तपाईँहरूको पनि नैतिकताको आधारमा तपाईँहरूको धरान भएकोले गर्दाखेरि तपाईँहरूको पनि त्यत्तिकै चाहिँ यो विषयमा जिम्मेवारी रहनुपर्छ भन्न म यहाँ यही माइक मार्फतबाट जानकारी गराउन चाहन्छु। होइन भने यो धरान असफल भयो भने ती जनप्रतिनिधि असफल भएको सम्पूर्ण धरानवासीले, नेपालवासीले महसुस गर्नेछ। यसलाई तत्कालीन समाधान नगरे फेरि यसले अर्को रूप लिनेछ। यो अर्को रूप लियो भने तपाईँले पनि सक्नुहुन्न, मैले पनि सक्दिनँ, प्रशासनले पनि सक्दैन। यहाँ चाहिँ धेरै नै त्यो रूप आयो भने ठुलो ज्यान धनको क्षति हुने भएकोले गर्दाखेरि तत्कालै यो विषयलाई चाहिँ राज्यका निकायले सम्बोधन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरेर यो 11औं दिनलाई चाहिँ जुन हाम्रो आवाज यो धरानभन्दा बाहिर पुर्याउनका लागि, राज्यको सामु पुर्याउनका लागि, यो चाहिँ राज्यका निकायका चाहिँ कोठा कोठामा पुर्याउनका लागि, हात हातमा पुर्याउनका लागि, देश विदेशका नेपाली जनताका हात हातमा पुर्याउनका लागि अहोरात्र खट्नुभएका चाहिँ मिडियाकर्मी दाजुभाइ तथा दिदीबहिनीहरू, युट्युब कर्मी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यो आन्दोलनको एक हिस्सा भएको नाताले हामी सम्पूर्ण मिडियाकर्मीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र यसै भन्दै भोलि हाम्रो चाहिँ जुन 9जना योद्धाहरूलाई, 9जना स्वतन्त्र नागरिक दिदीबहिनीहरूलाई छोडिएन भने फेरि पनि हाम्रो चरणबद्ध यो आन्दोलन, यो विरोध कार्यक्रम रहनेछ भन्दै सम्पूर्णमा म यो जानकारी दिन चाहँदै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी दिन चाहन्छु। हस्, नमस्कार।